अबको क्रममा भने पालो भएको छ नाटकको र नाटकका लागि तयारी अवस्थामा रहिदिनु र म नाटकका कलाकार भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु भने यसको तयारीका लागि निर्देशक लक्षणाजीलाई पनि म हार्दिक अनुरोध गर्दछु, उहाँ तयारीमा लागिसक्नु भएको छ। आउनुहोस्, स्वीकारौँ नाटक समय।
सन्जु, ए सन्जु, स्कुल जान ढिला भइसक्यो, छिटो गर।
आए दादा आए।
ए यो केटीले पनि कति ढिला गरिदिरहेछ। खोइ आमा पनि कतिखेर आउनुहुन्छ?
आशिष, अहिलेसम्म स्कुल गएका छैनौ?
यति साह्रो भारी किन बोक्नु भएको आमा? ढाड सर्दिन्छ ओर्छ।
उमेरमा त कति बोक्यो कति हिँड्यो छोरा, अहिले पो सक्दिनँ त। तिम्रो बाबाले छाडेर गएपछि व्यवहारले नै च्याप्यो, निकै कमजोर भएछु। तर केही छैन, मेरो लागि मेरा छोरा छोरी सधैँ धन्य, मेरो आत्मविश्वास र मेरा बल। ए बहिनी खोइ त?
बहिनी भित्र लुगा लाउँदैछ, पर्खनु है म बोलाउँछु। सन्जु, ए सन्जु, स्कुल जान ढिला भइसक्यो, छिटो आइज।
आए दादा आए। आमा कपाल बाटिदिनु न।
आऊ। ए साँच्चै आशिष, तिम्रो ब्याग च्यात्यो रे भन्दै थियो त बहिनीले, के भयो? नयाँ किन्नुपर्ने हो कि?
ए त्यस्तो केही होइन क्या आमा, अस्ति भर्खर मैले सिलाएको छु, यो हेर्नु त।
ए सिलाइ छौ त?
हुन्छ नि आमा, हामी म्यानेज गरिहाल्छौँ नि, हजुरले केही चिन्तै लिनु पर्दैन।
भयो।
लौ जाऊ दादा।
ए पर्ख पर्ख, खाजा खाने पैसा त लिएर जाऊ, 20 रुपियाँले पुग्छ नि।
यो भयो आमा, पर्दैन, त्यसै पनि दिउँसो भोकै लाग्दैन, बरु बहिनीलाई दिनु न।
लौ तिमी पनि लाउ न आशिष।
ए आमा मैले भने त पर्दैन क्या, आफू राख्नु न, राख्नु न, राख्नु।
ए लाउ न।
Thank you आमा, बाई।
बाई बाई आमा।
बाई। यो केटाकेटीहरूले सबै सामान बाहिर दिँदैछन्, भित्र पो राख्नु पर्यो। नगर न साडी, म घाँस लिएर आउँछु, पर्खी त। ए नगर न, ल्याउँदैछु भन्दैछु त हौ, कति कराउँदो रहेछ। लिएर आउँछु भन्दैछु, पर्खिन हौ। ए
मै छोरी सुन्दरी कसरी भरौँ पानी, उठी उठी भरौँ भन्दा कम्मर दुख्ने बानी। मै छोरी सुन्दरी कसरी भरौँ पानी, उठ बसी बसी भरौँ भन्दा कम्मर दुख्ने बानी।
मम, हजुर स्कुल जानुपर्ने रे, गार्जेन मिटिङ रे, इन्डिभिजुअली एक एकजनालाई भेट्ने रे।
के भयो? आज म भ्याउँदिनँ, पार्लर जानु छ, भोलिको गेट टुगेदरको लागि क्लास गर्न।
ए हजुर त यस्तो गर्नुहुन्छ क्या, अरू सबैको आउँछन्, मेरो नोटिस पठाउँछ एकचोटि बिल्ला।
हे धेरै नकर न, टाउको दुखिसक्यो। देश ड्रेस पनि स्किनलाई राम्रो होइन, ब्युटीको ख्याल गर्नु परेन।
तपाईँको ब्युटी, तपाईँको स्किन, आफ्नो छोराभन्दा तपाईँलाई ब्युटी पार्लर ठुलो भयो।
ए पर जा।
मम्मी पैसा दिनुहोस् न, स्कुल जान लेट भइसक्यो।
के भयो? हिजो लगेको होइन,
हिजोको त सकिहाल्यो नि।
पर ब्यागमा चलाइजा,
कुन बिहामा मम्मी?
खोजेर लग अनि।
लगिहाल्छु नि त नि, गराउनु पर्छ।
मम्मी भोलि चाहिँ आउनु ल।
के भयो? ल ल भ्यायो भने आउला।
ल मम्मी।
फोन आउँदो रहेछ हौ। हेलो, ए जेनी, ए तिमी रेडी भइसक्यौ? ए ल ल, म पनि स्कुटी निकालेर आइहालेँ।
ला मार्क्स पनि 1-2 आएछ, के गर्ने होला अब? आज मार्ने भयो सुड्डीले। ला ल आज चाहिँ म रात नपरुन्जेलसम्म यहीँ बसिरहन्छु। जेसुकै होस् है, म त स्कुल जान्न, घर पनि जान्न अब त। अब आज
ओए प्रेम सुन यार, त्यो विशाल कहाँ गयो?
मार्क्स त बढाउनु पर्यो म त।
अरू बेला त हामीसँग आउँछ त यार।
आइडिया पो आयो एउटा।
अन्त यार खोइ पिसा फेर्न जान्छु भनेर कत्रो बेर गर्छ।
कता गएछ?
ओए विशाल छिटो गर यार, कत्रो बेर लगाएको।
पर्खिन हौ, पर्खिन केटा। ल ल ल ल ल ल ल ल
ओ छिटो गर्ने, मम्मीले मार्छन् घरमा। ढिलो गर्छौ।
ल ल आए। चेपु आया, चेपु
ओए बिस्तारै गरे।
चेपु बल्ल बल्ल भयो। आया आया।
कत्रो ढिलो गरे।
ओइ सुन यार, त्यो आशिषले के खान्छ? सबमा फुलमा फुलमा ल्याइदिन्छ।
अन्त यार यो मेरो दिमागमा त केही याद रहँदैन, बरु खाना खाएर आउनु भए त पकाएर पोलेर खाइन्थ्यो यार।
आया, ओइ सुन यार, कस्तो साइको जस्तो कुरा गर्छ। नहाँस न यार, मलाई पीडा भइरहेको बेला।
केटा ओइ
बाबु शिशु, तिमी शिशु नै छौ क्या, बेबी नै छौ, त्यसैले त मार्क्स 1-2 ल्याउँछौ होइन केटा हो?
सही हो सही हो।
जाऊ तिमी नर्सरीमा गएर जोइन गर ल।
कडा हानिस् यार। आया
आमा फायर भयो यार बिहानै।
मुलाले त अति पो रिस उठाउँछ त यार।
आमा ल हान्नु पऱ्यो यो।
हाले
ल हिरोको एन्ट्री भयो, हिरोको एन्ट्री भयो।
जङ्गी जङ्गी
हान्दो हान्दो परो परो हान्दो हान्दो परो हान्दो ल पटक्कै हान्दो म्याक्री फुटाइदेऊ ल कत्रो हान्दो
परो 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 हाले हाले परो परो। सराउनु, ओइ सराउनु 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 सराउनु।
के हो तिमीहरूको पारा? यत्रो लाटे लाटे गरेर झगडा गर्ने? सानो सानो तिमीहरू के सिक्ने झगडा गर्न? माग पनि एक दुई लिएर आएको छ, त्यो पनि के मागो? अनि पदम अर्काको खिल्ली बिल्ला हाने मान्छे छोड्नु सुन्ने
हजुर सर, छोड्छु सर, सरी सर।
छोड्छु भनिएको छ, फेरि गरेको छ, लास्ट चान्स नि।
हुन्छ सर।
अनि शिशिर, तिम्रो गार्जेन मलाई कति भयो भिजिटको लागि बोलाएको?
हजुर सर।
घरमा गएर भन्दैनौ?
त्यस्तो होइन सर, मम्मी भ्याउनु न अरे।
एक दिन पो भ्याउन्न, दुई दिन पो भ्याउन्न, कति दिन मैले बोलाएको? भोलि पर्खेर पनि लिएर आउने नि।
हुन्छ sir.
Everybody look here, here है, लास्ट चान्स गो।
पक
ओहो नमस्ते दिदी, बस सिटाउनै।
छोरालाई बोलाउन भन्नुभएको रहेछ, अलि बिजी भएर आउनु पो भएन, हेर्नुहोस् न सर।
होइन होइन दिदी, आज आइदिनु भयो त्यो नै ठुलो कुरा हो।
हजुर किन पो बोलाउनु भयो? सिसीले केही काम बिगाऱ्यो कि?
होइन त्यस्तो होइन, अलिक पढाइमा ध्यान दिएन, होमवर्क पनि मजाले गरेर आउँदैन, नोट पनि कम्प्लिट छैन। घरमा चाहिँ कतिको पढ्छन् दिदी?
खै सर अलि ध्यान छैन, भिडियो गेम मात्र खेलिरहन्छ, अलिकति फुर्सद मिल्यो कि जुत्ता बोकेर फुटबल खेल्न जान्छ।
होइन उनीहरूले यस्तो पढाइ लेख्दैन नि, अलिक मजाले पढ्नु पर्यो।
हुन्छ सर। हामी नि यहाँ अलिक केयर गर्छौँ, तपाईँ नि घरमा अझै केयर गरिदिनु है। ट्युसन क्लासको व्यवस्था गरिदिनु अझै राम्रो हुन्थ्यो कि।
हुन्छ नि सर, म उसको बाबासँग कुरा गरेर विचार गर्ला।
टिङ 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 टिङ।
ओहो, मेरो क्लासको समयमा म लाग्छु ल दिदी, नमस्ते।
ओ क्लासको समय भयो, जुम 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 जुम।
तँलाई लाज छैन? तेरो यस्तो कमी सुन्ने आउनुपर्ने के कुरा मैले कमी गरेको छु र? आइप्याड पठाउनु भनिस्, बुबाले पठाउनु भयो। वाइफाई जोड्नु भनिस्, त्यो नि जोडियो। फुटबल खेल्न लगाउने जुत्ता चाहियो भनिस्, त्यो नि किनिदिएकै छु। जर्सी चाहियो भनिस्, त्यो नि किनिदिएँ। अरू तँलाई के चाहियो? पढ्नु पर्दैन? तँलाई त मेरो छोरा भन्न भन्न नि लाज लाग्छ। छ्या, त जस्तो छोरा जन्मिनु न नजन्मेकै बेस।
सर, भोलि स्टाफ मिटिङ भनेर त बिर्सनु भएको छैन नि? टाइममा आउनु होला है।
ओहो, यो साँझ पख चौतारीमा लड्ने को होला? कुकुर हो कि मान्छे नै पो हो? यसो हेर्दा त शिशिर जस्तै छ त। शिशिर? शिशिर नै पो रहेछ नि। किन यहाँ एक्लै सुतेको? उठ, हेर साँझमा एक्लै चौतारीमा सुतेर। जाडो त हुन्छ नि। किन आमा घरमा खोज्दा खोज्दा निराश भइसक्नुभयो होला। साँझमा एक्लै चौतारीमा लडिरहेको रहेछ। छिटो हिँड, म घरसम्म पुऱ्याइदिन्छु।
यो केटाकेटीहरूले सबै लुगा च्यातेछन्, यहाँ बसेर सिलाइदिनु पो पर्यो हौ। कति धेरै फोहोर रहेछ हौ यहाँ। आशिष, यहाँ आएर यहाँ बढाएर त।
दादा, मलाई यसको एन्सर आएन, सिकाइदिनु न।
कुन सब्जेक्टको नआएको फेरि?
म्याथको
म्याथको किन आएको?
Multiplication table.
यत्रो ठुलो भएर मल्टिप्लिकेसन टेबल आउँदैन। कुन सरले पढाउँछन् तँलाई म्याथ? यहाँ बस। आम्मामामा, 2000 टुना आएको तँलाई? यत्रो ठुलो भएर 5 कक्षामा पढेर के आउँदैन? टु टू त कति हुन्छ अरे? कति?
दिदी, ओ दिदी।
को हो? माथि नै आउनुहोस् न।
दिदी, दिदी, मेरो छोरा यहाँ आयो।
यहाँ त आएको छैन त, के भएर बहिनी?
मेरो छोरा कहीँ पनि छैन।
शिशिर, आशिष, तिमीले तिम्रो साथी शिशिरलाई देखेनौ? घर आएको छैन अरे त।
कोही शिशिर त 3 दिनदेखि स्कुल पनि आएको छैन।
ल्याउन नि, मेरो छोरा कहाँ गएछ फेरि?
चिन्ता नगर्नुहोस् न बहिनी, आइहाल्छ नि, यता साथीको घरतिर गएको छ होला।
मैले सबै ठाउँमा खोजिसकेँ, कहीँ पनि छैन।
चिन्ता नगर्नुहोस् न, मामा घर गयो कि? फोन गर्नुभयो त? कहाँ गएछ त? आइहाल्छ नि भरेसम्म। ए शिशिर आएछ र त।
मेरो छोरा शिशिर, तिमी कहाँ गएको थियौ न मलाई नसोधिकन?
म जहाँ गए पनि तपाईँलाई के मतलब? तपाईँले मलाई माया गर्नुहुन्छ, मेरो ख्याल राख्नुहुन्छ? कहाँ गएको थियो अरे बिना काममा?
शिशिर, के भनेको तिमीले आमालाई त्यस्तो? आमासँग त्यसरी बोलिन्छ? धेरै चिन्ता नलिनुहोस् दिदी। नानीहरूको उमेर बढ्दै जाँदा उनीहरूको शारीरिक विकास सँगसँगै विचारहरूको परिवर्तनलाई हामीले बुझ्न नसक्दा समस्या हुँदछन्। उनीहरूको मनको कुरा सुन्ने प्रयास नगरिदिँदा, बुझ्ने प्रयास नगरिदिँदा आफूलाई एक्लो महसुस गर्छन् नि।
त्यो त खोइ म्याम, के हो आजभोलिको केटाकेटीको दिमाग।
शिशिर त ऊ पर चौतारीमा लडिरहेको रहेछ, त्यसैले मैले उसलाई यहाँसम्म ल्याएँ कि नि।
मेरो छोरा शिशिर, तिमीलाई कहीँ त चोट लागेन नि?
मलाई चोट लाग्दा तपाईँलाई दुख्छ र मम्मी?
त्यसो नभन न, मैले तिमीलाई त्यसो भन्न खोजेको होइन। तिमी पढाइमा त्यति ध्यान दिँदैन पो त। उहाँहरूलाई तिम्रो साथी कति मजाले पढेको।
होइन नि दिदी, कुनै नानीलाई अरूसँग तुलना गर्नु हुँदैन। सबै नानीहरूको क्षमता एउटै र उस्तै हुन्छ भन्ने पनि छैन, होइन र? शिशिर पढाइमा कमजोर छ होला, तर ऊ निकै राम्रो फुटबल खेल्छ, धेरै राम्रो चित्र बनाउँछ, ऊ अतिरिक्त क्रियाकलापमा निकै नै सक्रिय छ। हामीले यस कुरालाई हेरेर उत्साह दिँदै अघि बढाउनु नै सबैभन्दा बुद्धिमानीको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ।
फुटबल खेल्दा लगाउने जुत्तादेखि लुगासम्म किनिदियो, मोबाइल माग्यो, उसको बाबाले विदेशबाट पठाइदिनु भयो, जे भन्यो त्यही पुऱ्याइदिएको छु। अनि त्यो अनुसार पढिदिँदैन, अनि कसरी चित्त बुझ्छ र?
हो, हामी अभिभावकको यही सोचाइले त झनै कुरा बिग्रेको छ त दिदी। उनीहरूले चाहेको सबै कुरा पुऱ्याइदिँदा माया गरेको, भौतिक कुरा पुरा गर्दा सबै थोक पुग्यो भन्ने सम्झन्छौँ, तर हामीहरूसँग उनीहरूको मनको कुरा सुन्न फुर्सद हुँदैन, परिवर्तन हुने व्यवहारलाई बुझ्न समय मिल्दैन। राम्रा पक्षहरू देखाउँदै कमजोरी पक्षहरूलाई सुधार्ने लान त्यति आवश्यक ठान्दैनौँ नि।
त्यो त खोइ म्याम, सरी सिकाउन जान्दिनँ।
नानीहरूलाई उत्साह दिन त्यस्तो सिकाइरहनै पर्दैन नि दिदी। तपाईँले केवल उनीहरूसँग मिठो र नरम स्वरले बोलिदिनुहोस्, स्याबासी दिनुहोस्, सल्लाह सुझाव दिन नसके नि उनीहरूको मनको कुरा सुन्ने प्रयास गरिदिनुहोस्। उनीहरूमाथि आत्मविश्वास थपिन्छ नि।
छोरा शिशिर, म तिम्रो आमाले तिमीलाई उत्साह दिन जानिनन्, तर अबको दिनदेखि यसो हुने छैन है छोरा, मलाई माफ गरिदेऊ है।
It's okay मम, मैले पनि हजुरले जानुभयो जस्तो छोरा बन्न सकिनँ। I'm sorry मम, तर अब ज्ञानी छोरा हुनेछु, सधैँ स्कुल जानेछु र राम्ररी पढ्नेछु ल मम।
यो नानीले जस्तो सबै नानीहरूले आफ्नो आमाको कुरा सुनिदिएको भए हामी जस्तो आमाको आँखाबाट आँसु झर्दैन थियो होला। मलाई त यस्तो लाग्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होला?
धन्यवाद मिस, तपाईँले मेरो छोरालाई भेटेर ल्याइदिनु भयो। अब हामी जान्छौँ है, जाउँ छोरा।
हुन्छ दिदी, म पनि लागेँ, नमस्कार। ए दिदी पख्नुहोस् न, कहाँ मलाई एक्लै छोडेर जानुभएको नि, म पनि त्यहाँसम्म जान्छु।
आशिष, खाना खाने बेला भयो, जाऊँ हिँड।
कस्तो लाग्यो तपाईँहरूलाई? मेरो काम अलि सेलाएछ है, कस्तो लाग्यो? धन्यवाद। यति धेरै समयसम्म प्रतीक्षा गरेर हामीले तयार गरेको नाटकलाई हेरिदिनु भयो, मनन गरिदिनु भयो अनि नाटकले भन्न खोजेको कुरालाई पनि प्रष्टसँग बुझिदिनु भयो होला भन्ने मैले आशा गरेको छु। बुझ्नुभयो? म हाम्रो कलाकारहरूको परिचय गराउन चाहन्छु। उसको नाम चाहिँ सुमन।
मेरो नाम चाहिँ सुमन ढकाल, मेरो क्यारेक्टर स्टुडेन्ट र मेरो क्यारेक्टरमा मेरो नाम छ पदम।
मेरो नाम गगन आचार्य, मेरो क्यारेक्टरको नाम पिसा।
मेरो नाम नवीन दाहाल, मेरो क्यारेक्टरको नाम प्रेम हो।
मेरो नाम चाहिँ उज्जवल खड्का र म यो क्यारेक्टरमा आशिष बन्न पुगेको छु। Thank you.
मेरो नाम चाहिँ विनिता खड्का, यो क्यारेक्टरमा मैले छोरी बनेर खेलेको छु। मेरो नाम हो सन्जु।
मेरो नाम चाहिँ मनिका खड्का, म यो क्यारेक्टरमा चाहिँ आमा भएर खेलेको छु।
मेरो नाम सिमरन ढकाल र म यस समय ड्रामामा प्रिन्सिपल म्यामको रोल खेलेकी छु। धन्यवाद।
मेरो नाम ललित पाण्डे र म यस नाटकमा बसन्त सरको क्यारेक्टर गरेको छु।
मेरो नाम चाहिँ दिया लिम्बू, म चाहिँ यस क्यारेक्टरमा शिशिरको आमा बनेर खेलेको छु। धन्यवाद।
मेरो नाम चाहिँ विवेक खड्का र म यस नाटकमा शिशिर बनेर खेलेको छु। Thank you.
हुन्छ, सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई फेरि हामी उत्साह अनि धन्यवाद स्वरूप ताली बजाउनेछौँ। Thank you so much, thank you so much. तपाईँहरूलाई धेरै धन्यवाद है। र विशेष गरी यो नाटक तयार गर्नमा मलाई एकदमै धेरै सहायता गर्नुहुने आदरणीय सर जीवन बराल सर, शिल्पी थिएटरका राष्ट्रिय नाचघरका प्रशिक्षक आदरणीय सर जीवन बराललाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र थोरै प्रस्ट्याउनु मन लाग्यो मलाई, मैले नाटकमा भन्न खोजेको कुराहरू कति देखियो होला, कति तपाईँहरूले बुझ्न सक्नुभयो। हाम्रो सोचाइ र हाम्रो विचारमा चाहिँ हामीले मागेको सबै कुराहरू पुरा गर्दिन, महँगा महँगा फोनहरू दिँदाखेरि उसले चाहेको कुराहरू सबै थोक पुग्दा दिएर सबै थोक पुग्यो भन्ने सम्झन्छौँ। तर कहिलेकाहीँ टिनेजसँगै उसको परिवर्तन हुने विचारहरू, व्यवहारहरूलाई हामीले बुझ्न सकिरहेका हुँदैनौँ। उमेर बढ्दै जाँदाखेरि उनीहरूको सोच्ने तरिका परिवर्तन हुन्छ, हामीले भनेको कुराहरू नटेर्ने हुन्छन् उनीहरू, हामीभन्दा धेरै उसका साथीभाइहरूले भनेको कुराहरूलाई बुझ्ने, मान्ने त्यस्तो खालको सोचाइ परिवर्तन हुँदै जाँदाखेरि हामी बुझ्न सक्दैनौँ। त्यस कारणले हामीले नबुझिदिँदा ठुलो दुर्घटना हुन सक्छ है। हामीलाई महँगा महँगा फोन भन्दा पनि आमा बुवाको उत्साहको दुई शब्द नै बहुमूल्य हुन्छ। उहाँहरूले दिनुभएको त्यो महँगो एडी जुत्ता भन्दा पनि उहाँहरूले मार्नुभएको धाप र स्याबासी नै आवश्यक हुन्छ। यो कुरालाई मैले प्रस्ट्याउन खोजेको थिएँ, देखाउन खोजेको थिएँ। आशा गर्छु तपाईँले बुझिदिनु भएको छ।